हेलो हाई गाइस साथीहरू, म दशै मानेर अब गाउँबाट चाहिँ म काठमाडौँ फर्किने क्रममा छु, बाटोमा छु म। यस्तो घाम लागेर यार, घामले गाह्रो न गाह्रो बनाइसक्यो यार घाम लागेर। अनि तपाईँहरूको पनि दशैं रमाइलै भयो होला, राम्रै भयो होला। मेरो पनि गाउँमा राम्रो नै भयो, ठिक ठिकै भन्नु पऱ्यो। गाउँमा पानीले एकदमै खतम बनायो क्या, फेरि हिले दशैं नै भयो पुरै। अनि त्यही भएर दशैं अब के राम्रो भन्नु के नराम्रो भन्नु है। यसपालि 19 वर्षमा गाउँमा दशैं मान्न आएको साथीहरू, पानीले यस्तो तनाव दियो, पानीले यस्तो तनाव दियो, पुरै हिले दशैं भइदिरहेको क्या। साथीहरू म आएको बाटो यो चाहिँ हाम्रो घरसम्म पुग्ने रोड हो। म चाहिँ घरभन्दा करिब करिब 1 किलोमिटर वर आइसकेको छु, 1 किलोमिटर टाढा। त्यही भएर अब यस्तो छ साथीहरू, म अब यो बाटो यस्तो छ बाटो। यसो भाइ भतिजाहरूले बाइक चाहिँ राम्रैसँग कुदाउँछ, तर अब मैले चाहिँ ल्याइनँ, मैले तलै राखेको छु। शङ्खसभाको तुमलिङटार भन्ने ठाउँमा मैले चाहिँ बाइक राखेर आएको छु साथीहरू। धेरै हिलो बाटो छ, तर हिलो बाटोमा नल्याउने भनेर म चाहिँ पैदल यात्रै आएको। यहाँबाट 4 घन्टा समथिङ लाग्छ मलाई पैदल यात्रा। साथीहरू म चाहिँ झ्याउपोखरी बजार आइसकेको छु। अब ओह्रालो लाग्दैछु चट्ट तुमलिङटारको लागि यात्रा। च्याट्ट पारेर नेपालमा ट्र्याक्टरहरू बसिराखेको छ। ठिक छ नि नानी? खोइ त भाइ? ए त्यही त है, हिलोले ट्र्याक्टर पनि। अँ नानी अब लागेको, अब आउँछु पुसतिर, पुसतिर आउँछु नानी। अब हिँड्दै हिँड्दै छ, हिँड्दै जाने। अब ट्र्याक्टरहरू पनि बिचरा सब हिलोले थन्केछ। हुन्छ नानी हुन्छ। हाम्रो झ्याउपोखरी बजारको प्रवेशद्वार साथीहरू यस्तो छ। यो पहिला रोड सानो हुँदा नै बनाएको रहेछ त अहिले, तर अहिले यो चाहिँ माथिबाट रोड बढाउँदाखेरि चाहिँ यो प्रवेशद्वार चाहिँ बिचमा पर्न आएको छ। एउटा हाँस उठ्दो पनि भइरहेछ, बिचमा टिङ्ग्रिङ्ग छ। साथीहरू ल रोडको हालत हेर्नुहोस्, के गर्नु हौ, गाउँको रोड यस्तै छ है। आमामामामामामा धन्न धन्न मोटरसाइकलहरू चाहिँ धन्न धन्न कुदाउँछन् साथीहरूले। अब ऊ चाहिँ ट्र्याक्टर चाहिँ यसरी भाँसिएर हिँड्छ, गाडीहरू बिजोग छ नि हौ अवस्था।